दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्तत यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी झन पछि झन दर्शक महानुभावहरू प्रभावशाली हुँदै गएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। रविले प्रश्न गर्दै पुराना दलले देशलाई हरिकंगाल बनाए, उनीहरूको किन बयान गर्नु भनेका छन् र पुराना दलहरूका नेताप्रति कटाक्ष गर्दै खाल्डो ठुलै खन्नुभयो, तपाईहरूलाई नपुरी सुख छैन भन्दै के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। युवाहरूको हातमा देश गयो भने देश बन्छ भन्दै प्रधानमन्त्री सुशीला कार्कीले रवि बालेन नेताहरूलाई दर्शक महानुभावहरू समर्थन गरिन्। यसबारे पनि विशेष रिपोर्ट छ। देशलाई यथास्थितिबाट माथि उठाउने बेला आएको मन्त्री कुलमान घिसिङको भनाइ छ भने यता तारन्तार एमालेका र नेपाली काङ्ग्रेसका नेताहरूको भेट भएको छ। विदेश जाने लहर पनि अर्थात् दिल्ली जाने लहर पनि दर्शक महानुभावहरू यी नेताहरूको दौडधुप चलेको छ। चुनावकै मुखमा किन गएका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्ने बारे के आयो त खबर, यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला र पुराना दलहरूका नेताहरूलाई निकै कडा कटाक्ष गरेका छन्। पुराना दलहरूप्रति रवि लामिछानेले कटाक्ष गर्दै खाल्टो ठूलो खन्नुभयो, नपुरी सुखै छैन भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले ठूला दलका शीर्ष नेताहरूप्रति कटाक्ष गरेका हुन्। पार्टीको समायोजन घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूमाथि लागेको मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष गरेका हुन्। उनले शीर्ष नेताप्रति रिस पोख्दै भने, मलाई पूर्ण 6.5 फिटको खाल्डो खने हुन्छ भनेकै हो, तर यति ठुलो खाल्टो खन्नु भयो कि तपाईहरूलाई नपुरी सुख छैन। उनले पुराना दलहरू एकजुट भएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण जारी राखेको पनि बताएका छन्। निर्वाचन हुन नदिने कसैले षड्यन्त्र नगर्न उनले चेतावनी दिएका छन्। त्यस्तै यसअघि अन्य दललाई मतदान गर्दै आएकाहरूलाई पनि उनले यसपटक आफूले माया गरेको दललाई प्रतिपक्षमा बस्न दिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न आग्रह गरेका छन्। म तपाईहरू सबैलाई भन्छु, रविले भने, पुराना दलहरूका नेतालाई कटाक्ष गर्न छाडिदिनुहोस्। पुराना दलका नेताले पनि हाम्रो दलको बारेमा चिन्ता नगर्नुहोस्, गर्नु पर्दैन। सांसदलाई तपाईहरूले बजेट भाषण बाहेक हेर्न नमिल्ने बनाउनु भएको थियो। उनले भने, युवा पुस्ताले आँखा झिमिक्क नगरी हेर्न मिल्ने बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी हो। गिरेको मनोबल अर्थतन्त्रलाई हामी उकास्ने समेत रवि लामिछानेले बताएका छन्। उनले आफ्नो दलका नेता राजनीतिक रूपमा परिपक्व हुँदै गएको सुनाउँदै त्यस्तै अन्य दलका नेताले गरिरहेको राजनीतिक भने उनले प्रश्न उठाएका छन्। त्यो राजनीतिक पनि के राजनीतिक उनले प्रश्न गरे। देशलाई हरिकंगाल बनाएर छोडेर सम्भावना नै सम्भावना भएको देशलाई सम्भावना नभएको बनाउनु भएको छ। हामीसँग मुलुकलाई गन्तव्यमा जाने वातावरण बनाउने क्षमता छ, रविले भने। अब चुनावबाटै निकास दिने हो, तपाईहरूले माया गरेको दलबाट निकास नआएपछि अनि त्यही दललाई माया गर्नुहुन्छ भने त्यसलाई एक पटक प्रतिपक्षमा बस्न दिनुहोस्, रवि लामिछानेले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल झिकाउन आदेश आएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान हुनुपर्ने माग गर्दै दायर भएको रिटमा अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाको मिसिल फाइल झिकाउन आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। यसअघि पूर्णिमाया लामाले अग्नि सापकोटा विरुद्ध दायर भएको मुद्दाको मिसिल फाइल अवलोकनका लागि झिकाउने आदेश भएको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिएका छन्। रामेछापका ज्ञानेन्द्र राज अरण, कल्याण बुढाथोपी लगायत 24 दण्ड पीडितहरूको रिट 2079 फागुन 23 गते दर्ता भएको थियो। निवेदकहरूले आफ्ना परिवारका सदस्य मारेको भन्ने अभिव्यक्ति दिएको भन्दै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले 2076 माघ 1 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा 17,000 मध्ये 5,000 जना मानिसहरूको हत्याको जिम्मा आफूले लिने बताएका थिए। दाहाललाई प्रतिवादी बनाएर रामेछापका ज्ञानेन्द्र राज अरण, जितेन्द्र कुमार मोक्तान, शङ्खलाल लामा लगायतले दर्शक महानुभावहरू उनी विरुद्ध अदालत पुगेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल झिकाउने आदेश भएको छ।
दर्शक महानुभावले, यसैबीच यता भ्रष्टाचारले गनाएका काङ्ग्रेस र नेकपा एमाले बोकेर चुनावमा नजाने रञ्जित तामाङले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा नेता रञ्जित तामाङले आफ्नो पार्टी सुशासन, विकास र राष्ट्रियताको एजेन्डासहित चुनावमा होमिएको बताएका छन्। काङ्ग्रेस एमाले भ्रष्टाचारमा गनाएकाले उनीहरूसँग गठबन्धन नहुने उनको भनाइरहेको छ। अहिले बाहिर हल्ला छ, काङ्ग्रेस एमाले माओवादी उस्तै उस्तै हो होइन, हो कि होइन? हामीले भनेका छौँ उस्तै होइन। भ्रष्टाचारलाई संरक्षण गर्ने र 18 महिना सरकारमा बसेर भ्रष्टाचार विरुद्ध काम गर्ने उस्तै पार्टी होइन। देउबा, ओली र प्रचण्ड उस्तै होइन, हामी बिल्कुल फरक छौँ, तामाङले भनेका छन्। भ्रष्टाचारले डुङडुङ्गी गनाएका मान्छे बोकेर हामी नहिँड्ने समेत उनले बताएका छन्। भ्रष्टाचार विरुद्ध र रोजगारी मागेर सडकमा उत्रिएका निहत्था विद्यार्थीहरूलाई गोली हानेर हत्या गर्ने तत्कालीन सरकारमा भएका काङ्ग्रेस एमाले र त्यो आन्दोलनमा नैतिक समर्थन जनाएको नेपाली कम्युनिस्ट पार्टी बीचको फरक छुट्याउन तामाङले आग्रह गरेका छन्। कमरेड र प्रचण्डले 18 महिना सरकारमा बस्दा भ्रष्टाचारीहरूमाथि कारवाही गरेपछि काङ्ग्रेस र एमाले मिलेर सरकार ढालेको उनले बताए। तामाङले भने, जेनजी युवाहरूले त्यही सुशासनको नारा बोकेर केपी ओलीलाई रातारात सरकारबाट हटायो। त्यो आन्दोलनमा हाम्रो नैतिक समर्थन थियो। दर्शक महानुभावहरू, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कट पार लागेको छ। समानुपातिक सूची, एजेन्डा र भागबण्डा मिलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूलाई राजनीतिक रूपमा थप बलियो र शक्तिशाली बनाउँदै लगेको छ। रासपाले बालेन शाह, कुलमान घिसिङ तथा विवेकशील साझाबाट सहमत भएका नेताहरूलाई पनि जिम्मेवारी दिलाएसँगै पार्टी अझै बृहत र शक्तिशाली बनेको हो। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले अन्य दलहरू तथा विभिन्न अभियानबाट आएका नेताहरूलाई पद मिलान गरेसँगै पार्टी अझै सशक्त बन्ने देखिएको छ। आइतबारको केन्द्रीय कार्य समिति बैठकले पार्टीमा एक उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री र एक सहप्रवक्ता सहितका पद थपेर उज्यालो नेपाल पार्टी र बालेन्द्र शाहसँग पद मिलान गरेको छ। थपिएका सबै पदहरू बालेन र कुलमान पक्षका नेताहरूलाई जिम्मेवारी दिएको। यस्तै पार्टी समायोजनपछि विवेकशीलसँगै आएका 7 जना नेताहरूलाई पनि केन्द्रीय समितिमा मनोनयन गराएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन एकीकृत समाजवादी पार्टीका अध्यक्ष हाल नेकपाका संयोजक माधव नेपाल सहित 14 जना विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतले 4 वर्षपछि खारेज हुने फैसला सुनाएको छ। सोमबार न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले रिट खारेज गर्दै केही विषयमा निर्देशनात्मक आदेश जारी गरेको छ। निर्देशनात्मक आदेश के विषयमा जारी भयो भन्ने फैसला पूर्ण पाठमा उल्लेख हुने सर्वोच्च अदालतले जनाएको छ। एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीका 14 जना सांसदलाई पदमुक्त गर्दै अध्यक्ष ओली सभामुख अग्निप्रसाद सापकोटालाई पत्र लेखेका थिए। तर सभामुखले लामो समय होल्ड गरेर राखेपछि उनीहरूले निर्वाचन आयोगबाट नयाँ दल गठन गरेका थिए। त्यस विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 17 भदौ 2078मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यो विवादमा 3 थान रिट विचाराधीन रहेका थिए। रिटमा नेपाल सहित एमाले परित्याग गरेका 14 सांसद र निर्वाचन आयोगलाई पनि विपक्षी अध्यक्ष ओलीले बनाएका थिए। तर दर्शक महानुभावहरू, नेकपा एमाले विभाजन विवादमा केपी शर्मा ओलीको रिटमा 4 वर्षपछि सर्वोच्चले खारेज हुने फैसला सुनाएको छ। दर्शकवृन्द, यसैबीच यता गाली गरेका महेश बस्नेत र दुर्गा प्रसाई दुवैको मुद्दा दाबी पुग्ने भएको छ। गाली बेइज्जती सम्बन्धी नेकपा एमालेका सचिव महेश बस्नेत र अभियन्ता दुर्गा प्रसाई दुवैको मुद्दा दाबी पुग्ने भएको छ। दुवैले एक अर्का विरुद्ध दायर गरेको गाली र बेइज्जती सम्बन्धी मुद्दामा दाबी पुग्ने भन्दै अदालतले फैसला गरेको छ। भरतपुर जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासले सोमबार दुवैले एक अर्का विरुद्ध हालेको मुद्दामा माग बमोजिमको दाबी पुग्ने फैसला गरेको हो। बस्नेतले दुर्गा प्रसाई विरुद्ध 2080 कार्तिक 17मा, प्रसाईले बस्नेत विरुद्ध कार्तिक 11 गते गाली।